राम्री भएर आएको हुन्छ। ल ल ल, यो के हो? मैले भर्खर देखेँ, आज मात्रै देखेको यस्तो बजार त। राम्री स्वर्गको परी को हो यो? कति राम्री। वा, अब बाटो पाइँदैन क्या, अब कुद्ने हो। र मान्छेले यसरी कुद्छ क्या, अब बाटो पाइँदैन नि त। मान्छेहरूको आमा यस्तरी बसिरहेको मान्छेहरू। कति छ होला अब जति क्यामेरा। हेलो हेलो सेवारो नमस्ते सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ चाहिँ आजको भिडियो पनि सुरुवात भइसकेको छ क्यामेराम्यान बिबिसा केसीको साथमा होइन। अनि आज चाहिँ हामी कहाँ छौँ भने हामी चाहिँ यहाँ साकुरा केसीमा छौँ, यहाँ ब्याक साइडमा देख्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी हानाबी हेर्न आएको हो। अनि खासमा हानाबी किन बढाउँछ किन पड्काउँछ भन्ने चाहिँ केही पनि थाहा छैन, तर पनि सबैले हेरिरहेको हुन्छ, हेर्दाखेरि एकदम रमाइलो हुन्छ, अनि त्यही भएर आएको हो होइन। त्यसको रिजन केही पनि थाहा छैन। अनि मान्छेहरू यति धेरै छ कि, यति धेरै छ कि होइन। अब कति बजेको छ भने 5:30 भइरहेछ, 7:30 बजीदेखि छ। अनि अब 2 घन्टा अझै बाँकी छ नि, 2 घन्टा बाँकी छ। तर यो मान्छेहरूको भिड यस्तो छ, अरू भिड देख्न, अरू भिड त कति हो कति त्यो कुरै नगरौँ। तर अब मैले चाहिँ यो टाइममा यो ठाउँमा चाहिँ त्यस्तो धेरै बसेर हेरेको थिएन, तर फर्स्ट टाइम आज बिबिसाले यहाँबाट हेर्ने भनेर हामी चाहिँ हेर्दैछौँ। अनि त्योभन्दा उता गयो भने चाहिँ हामी निस्किन सक्दैनौँ। अनि भिडियो हेर्दै गर्नु होला। क्यामेरा तेर्साको देखेर म छक्क परेर ल, यस्तो धेरै क्यामेरा। यो त के भने उयो अगाडि झन् धेरै छ कि है। यहाँबाट पनि धेरै देख्छ होला कि बालबच्चाहरूको क्यामेरा। हेर, क्यामेरा भाइ केही त छैन यहाँ। यो त्यस्तो ओछ्याउने पो ल्याएर बस्दो रहेछ त। हेर त मान्छेहरू, ए बालबच्चाहरू चाहिँ ल्याएर यहाँ बस्ने ठाउँ रहेछ। हेर त, आमामामामामा। ल ओइ, हामी त अनि खै केही ल्याएनौँ त खानेकुरा, यसैमा त हामी तिर्खाले मर्छौँ त। क्यामेराको टाउको टाउकोहरू छ कति धेरै हो। आम्मा, ल ल, सब बालबच्चाहरू। क्यामेरा भाइ केही छैन है। अझै 2 घन्टा कि 2.5 घन्टा बाँकी छ। यति धेरै मान्छेहरू यहाँ बसी। क्यामेराहरू त यसलाई त एउटा मात्रै क्यामेरा होइन, यहाँ हजारभन्दा पनि धेरै क्यामेरा छ। यस्तो गरेर चाहिँ अनि ल्याएर राख्यो भने पनि कोही आएर बस्दैन रहेछ, ठाउँ ओगटेको जस्तै हुँदो रहेछ क्या। हामी कहाँ जानु भन्ने कुरा थाहै भएन। आकुरीबाट नठेल है मलाई यहाँनिर। यस्तो राम्री राम्री भएर आएको हुन्छ। ल ल ल, यो के हो? मैले भर्खर देखेँ, आज मात्रै देखेको यस्तो बजार त ठाउँ ओगटेर राखेको। मैले जस्तो जाउँ जस्तै यो सनब्लक पनि राखिरहेको रहेछ घरै। नराम्रो अनुहार आएको क्या यहाँ, कति राम्री। अब लास्टै बिजोग गरी हेर्ने बेलामा हो कि हामीले। राम्री स्वर्गको परी को हो यो? कति राम्री।
हेर्नु कति धेरै मान्छे।
हामी चाहिँ आज होइन यहाँनिर हानाबी हेर्नु आएको त लास्टमा ठाउँै नपाएको। यति राम्रीसँग हेर्न आएको छु म चाहिँ होइन लास्टमा चाहिँ। अनि यहाँ दुईजना केटाकेटी बस्छन्, उनीहरूको ठाउँ यसरी राखेर गएको छ होइन। यो दुईवटा बस्ने। हामी बल्ल बल्ल त्यो मान्छेहरूलाई हामीलाई बस्न नदिँदै थियो है त्यो केटाले त।
हामी गएको भए त गएको हुन्थ्यो।
लास्टै बिजोग छ यसरी हानाबी हेर्ने मान्छेहरू यसरी आएछन् होइन, यसरी बसिरहेको हुँदो रहेछ। यता हेर्न सक्नुहुन्छ, यता यति धेरै छ, म देखाउँछु। चढ्न मिल्छ मिल्दैन थाहा भएन, तर पनि गाली गरे गरोस्, निकाले पनि निकालोस्, मतलब नै भएन। मान्छेको भिड। हेलो हेलो, हामी चाहिँ के हेर्न अरे हानाबी हेर्न आएको। यस्तो यहाँ तिर्खा लागेको छ, भोक पनि लागेको छ, तर यस्तो हाल्नु छ कि अब निस्केर जानुपर्ने कहाँ हो भन्ने कुरा थाहा छैन। हाम्रो चाहिँ बसिरहेको छौँ, अझै 2 घन्टा बाँकी छ, तर पनि हामी पर्खिरहेको छौँ। अब कतिको राम्रै भिडियो खिच्न सकिन्छ हामीलाई चाहिँ थाहा भएन अरे।
सकिन्न अहिले चाहिँ त यो रोक्ने छेक्छ होला क्या।
अब सबै यो मान्छेहरू एकछिनमा यति धेरै यो भरिन्छ अनि उभिन्छ होला, तर हामी चाहिँ यहाँनिर यहाँ माथि चढ्ने हो अनि उभिने हो। सब सकेर रहेछ यार पानीहरू त के साह्रो। के गरे थाहा भएन। पानी किन्नु पुग्दैछु।
यस्तो धेरै कुदिसक्यो, यस्तो धेरै कुदिसक्यो। बाटोतिर यसरी बसेर आयो, कहाँ हिँड्ने होला है। मान्छेहरूको आमा यस्तरी बसिरहेको मान्छेहरू। मिस्टेक बाटो आएछु नि त हौ म त। यति पानी किन्नलाई चाहिँ कति टाढा पुग्नु पऱ्यो क्या म चाहिँ। अनि मान्छेहरू अब चाहिँ यो भुइँमा हेरौँ त ल, यो के हो यस्तो साह्रो लाइन के हो यो लाइन, के हो यो लाइन? भुइँले नि पुगेन अहिले चाहिँ, यस्तो खतरा गरेको। अब मान्छेहरूको लाइन पारी क्रस गर्ने म ऊ त्यहाँबाट जानुपर्ने हो। यो लाइनहरू हेरौँ त, यसरी कहिले पुग्नु म? गाह्रो। मैले त मान्छेलाई नदेखेर क्या, मैले त नदेखेको नि त, अनि कहाँ गएछ भनेर चाहिँ फोन गरेको त।
कहाँ हराउनु गयो?
हँ?
कहाँ हराउनु गयो?
यो पानी किन्नु म यस्तो धेरै टाढा कुदेँ है आमा, लास्टै कालो आउँछ है।
यहाँ यस्तो छ त्यो भएर
यसले गर्दा होला कि, यसले गर्दा होला नि हाम्रो क्यामेरा हाम्रो अनुहार राम्रै आएन अहिले। ला अन्त राम्रै नै छ, ऊ झन् राम्रो छ, यी हिरोइन जस्तै छ।
राम्रै रियलमा चाहिँ राम्रो, क्यामेरामा राम्रो आउन, रियलमा चाहिँ राम्रो होइन।
यिनीहरूको यो छ नि यो लाइन त के लाइन भन्यो, जहीँ पनि मान्छे यति धेरै थियो, यति धेरै थियो, त्यस्तै गाह्रो छ। पानी खानु मन लागेको छ होइन, अनि पानी अब धेरै खायो भने एकछिनमा सुहायो भने कहाँ जाने कि, यहाँनिर अझै बाँकी छ।
तर गयो
र हाम्रो दिन चाहिँ यसरी चल्दैछ भन्दा नि हाम्रो चाहिँ हानाबी हेरेर यस्तो हुन्छ। अनि हेर्दै गर्नु होला, एकछिनमा डेन्जर आउँछ कि,
अझ 1.5 घन्टा वेट गर्नलाई
1.5 घन्टा अझै बाँकी छ। हानाबी डेन्जर आउनेवाला छ, हेर्दै गर्नु होला।
लास्टमा नदेखिने अरे क्या हामी।
त्यस्तो नगर न, नदेखिने भए त यति धेरै मान्छे किन अलिक टाढाबाट कस्तो भइरहेछ अरे।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, झर लागिरहेको
2:30 कति घन्टा, 2 घन्टा कि कति घन्टाको अगाडि आएको हामी,
5:30 बजी त यहाँ थियो।
5:30 बजी यहाँ आइपुगेको हो। अनि यस्तो छ यो मान्छेहरू, अनि त्यहाँ माथि पुलतिर हेरौँ त मान्छे, अनि माथिल्लोपट्टि कति छ कति अघि अलि मैले अलिअलि भिडियो बनाएको छु।
उतातिर के त्यस्तो मान्छेहरू गएर अनि तिनीहरू कहाँ गएर बस्छ?
त्यही भनेको मैले अघि भनिनँ, त्यो परको त्यो राङ्गो डाँडामा गएर बस्ने हो क्या। आहा, अहिले रात पर्यो। अहिले यता आउनु।
कहाँ आयो?
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छौ गाली, कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छ यसपालि। अहिले चाहिँ हामी कहाँ छौँ? हानाबी हेर्दैछौँ, त्यही भएर सरी ल
अर्कोचोटि।
अर्कोचोटि। अब टाइम चाहिँ रात पर्दै पर्दैछ। अहिले कति बज्यो भने फेरि पनि घडी देखाउँछु म। 18 बजेर 56 गयो। अब कति मिनट? एकचोटि हेरौँ न। तिम्रा मिठा बातहरूलाई जीवनका मोडहरूमा आउँछन्। कहाँ पड्केको त? ए यसरी छेक्दो रहेछ। देख्यौ? पिस भयो ट्याक्क। यतापट्टि यतापट्टि, यहाँ आउन, यहाँ आऊ, उसले माथिबाट गर्छ, अहिले मुनिबाट गर। यही हेर्नलाई यति धेरै हो कि गर्नुपर्ने के होला? मुटु थर्किन्छ त के हो? ए बिबिसा राम्रै देखेन तर यहाँबाट घरले नै छेक्यो नि त, राम्रै भएन नि त। राम्रो आएर यही राम्रो आएन। ओए कस्तो राम्रो आयो तर यो फोटो नै राम्रो भएन कि यो घरले छेकेर। कस्तो दामी भयो। ओए
म त नेपालीलाई नै भिडियो हालिदिन्छु आज त।
यस्तो यो के यस्तो एउटा राम्रो भएन। यो घरले छेको 2 घन्टा पछिको के भयो त नि मजा?
यही रुख र यो घरले छेक्यो नि। खोइ अर्कै ठाउँ जानुपर्छ क्या हो?
ल।
यता हेर न, यता हेर, अनि पो हुन्छ त। हानाबी हेर्न आयो, खतरा भयो नि त। वा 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 वा, खतरा भयो। ओइ मुटु थर्किँदो रहेछ या ल, तर टाउको जस्तो अहिले भइरहेको छैन। अझ हामी हानाबी हेर्न आएको
तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
भएन कि अर्कै भयो। यहाँनिर त्यो छ नि, यो रुख र घरहरूले छेकेर यो पड्किरहेको छ र हामी चाहिँ भएन, निराश निराश निराश, बहुत निराश।
केही छैन।
तर लास्टै रमाइलो भइरहेको छ। यत्तिकै हेऱ्यो भने खतरा हुन्छ, तर क्यामेरामा यस्तो राम्रो आउँदैन है। ल यस्तो राम्रो छैन क्यामेरामा। ल यहीँ तानेर देखाउँ न त यसरी। वा गर न बिबिसा, वा ओ my God भने वा भने क्या, वा भने
तर कस्तो कि यहीँ नजिकै आउला जस्तो।
खतरा। मान्छेहरू हेऱ्यो त कति धेरै छ। मान्छेहरूको चाहिँ भिडियो खिच्न पऱ्यो क्या बरु। सब छेक्दैन मान्छेहरू यता हेर्ने यति धेरै छ। लास्टमा यता चाहिँ यो घरले छेक्दो रहेछ क्या। ओ वा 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 वा, अब एकचोटि मात्र पड्काउँछ होला। ए सकिएको पो होला।
जाऊँ।
ए उइ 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 जाऊँ।
जाऊँ, जाऊँ, जाऊँ। पानी खै, यताबाट हिँड्नु।
यहाँ छ। ए बजार कहाँ फाल्ने हो अब?
अहिले फाल्ने होइन, फाल्ने होइन, छिटो हिँडिहाल्नु, अहिले बाटो पाइन्न।
हँ छोड है नानीहरू, अब हामी कुद्छौँ घरमा। अब यहाँ त मान्छे त बाटैभरि भइसकेको रहेछ नि त। मान्छेहरू यस्तो कुद्छन् अब। ओ बिबिसा छिटो आऊ,
छिटो हिँड है, छिटो।
बाटो पाइँदैन के?
यताबाट निस्किने रहेछ नि त, यताबाट जाऊँ न हामी।
अब बाटो पाइँदैन क्या, अब कुद्ने हो। हेर मान्छेले यसरी कुद्छ क्या, बाटो पाइँदैन नि त।
ल त्रिगुणी त्रिगुणी
स्कुबाले अब यसरी जानुपर्छ कि हामी होइन? ओए बाटो कता हो अब? हेर नि त मान्छेहरूको भिड। ओए हामी कसरी जाने हो?
हराइन्छ यहाँ।
हामी मर्न आँटेको छौँ गर्मीले, पसिना आएर। बिबिसाको अनुहार निकाल्ने भनेको हार्छ होला। बल्ल पुग्यो यार हामी। पर घर मान्छे कस्तो आएर लाइनहरू यस्तो धेरै छ। कति छ होला अब जति क्यामेरा ल्याएको। कस्तो सास थुनेको छ मेरो त। ओइ अँ त्यो मान्छेहरू ओ मान्छे यति धेरै छैन है, तर उता छ।
यहाँबाट जान्छ होला हजुर नि।
यहीँबाट ट्रान्सफर गर्छौ? ओइ मेरो बाटो त यता हो कि कता हो निस्किने बाटो? यो कहाँ हो? यो त ट्रान्सफर होइन, के के जाने? अब जान्छ होला नि, म यता जान्छु। ल बाई। गएर होइन, अनि गएर भन्दा पनि फर्किसकेँ म चाहिँ। अनि बहिनी चाहिँ स्टेसनबाट ऊ चाहिँ अर्कै ठाउँमा जानुपर्ने थियो, अनि ऊ चाहिँ गयो। अनि आज पनि भिडियो यस्तो राम्रो ल्याउन सकिनँ मैले, किनभने लोकेसन बस्ने ठाउँ नै राम्रो भएन। अनि सबै मान्छे बसिरहेको थियो नि त, अनि बसेपछि चाहिँ अब मजाले देख्छ होला भनेर हामी पनि त्यहीँ गएर बस्यौँ। खासमा त त्यो घर र रुखले छेक्दो रहेछ, अनि भिडियो चाहिँ राम्रो भएन, तर पनि रमाइलो चाहिँ रमाइलो नै भयो। अनि 2.5 घन्टा अगाडिदेखि गएर त्यहाँ हामी बसेको। अनि हेर्दाखेरि रियलमा हेर्दाखेरि चाहिँ राम्रै भयो, तर भिडियोहरू चाहिँ त्यस्तो राम्रो आएन त्यो घरहरूले छेकेर, त्यही हो। अनि मान्छे यस्तो भिड थियो, यस्तो भिड थियो, यस्तो भिड थियो है, किच्याएर झन्डै मार्यो। अनि अलिअलि भिडियो चाहिँ मैले क्लिप्स चाहिँ खिचेको छु होइन, त्यो भिडियो पनि राख्छु। अनि त्यही हो, आज रमाइलै भयो, भिडियो चाहिँ राम्रो आएन। अनि उता परदेखि हेर्ने भनेको अलिक उता टाढा गएर हेऱ्यो, उता टाढा भन्दा मैले योभन्दा अलिकति अगाडि हालेको भिडियोमा चाहिँ त्यो छ नि काठै काठको डाँडा, त्यहाँबाट हेऱ्यो भने चाहिँ राम्रो देखिन्थ्यो क्या। अनि त्यहाँबाट चाहिँ हेर्ने भनेको फेरि त्यहाँ गएर चाहिँ आउनलाई मात्रै 1 घन्टा लाग्छ। मान्छे यति धेरै भिड, यति धेरै भिड, धन्न ट्रेनहरू चाहिँ ट्रेन स्टेसन छिर्न चाहिँ एकदम गाह्रो। अनि ट्रेनहरू चाहिँ आइरहेको हुँदो रहेछ, खाली खाली आइरहेको रहेछ। अनि त्यति खाली आएन भने त मान्छे अट्ने कुरै आएन। अनि त्यही भएर हामी चाहिँ अलिक छिटो छिटो नै आयौँ। अनि त्यही हो, आजको दिन पनि यस्तै भयो। अनि अस्ति पनि मैले बनाएको छु नि त हान्नाको फोटो भिडियो चाहिँ बनाएको छु। अनि अर्कोचोटि राम्रो बनाउँछु भनेको थिएँ, योचोटि पनि राम्रो भएन। अब फेरि अर्कोचोटि कोसिस। अब चाहिँ थाहा भयो नि त, यहाँदेखि राम्रो देख्दैन, त्यहाँदेखि राम्रो देख्छ भन्ने कुरा चाहिँ थाहा भयो। अनि त्यही हो। अनि मैले चाहिँ रामेन ल्याएर आएको छु होइन, अब यो लगेर खान्छु। अनि त्यही हो। अनि कस्तो त्यही भयो नि, त्यही भयो नि, के त्यही हो। अनि भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। घरमा पनि आइपुगेँ होइन। अनि मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अनि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe चाहिँ गर्न नबिर्सनु होला भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। Bye bye.